दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेको छ। माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरिसक्नु भएको छ। अब फेरि पनि एकताको चर्चा चलिरहेको छ। 57 जना नेताहरूले, सांसदहरूले, केन्द्रीय सदस्यहरूले पार्टी मिलाउनु पर्छ भनेर फेरि पनि दबाब दिइरहेका छन् दुवै नेतृत्वलाई, केपी शर्मा ओली र माधव कुमार नेपाललाई। तर मिल्ने सम्भावना कति प्रतिशत छ त? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र फेरि पनि त्यो सम्भावना छ त? माधव कुमार नेपालले भनिसक्नु भएको छ म युटर्न हुन्न। केपी शर्मा ओली पोजिटिभली जान तयार हुनुभयो त अब सबै माग पुरा गर्न, 10 बुँदे सम्झौता कार्यान्वयन गर्न? आजको कार्यक्रम हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दछौँ। हाम्रो बीचमा तीनजना नेता हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको दुईजना नेता र माधव कुमार नेपालले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका एकजना नेत्री हुनुहुन्छ। म यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। देवेन्द्र दाहालजी
धन्यवाद,
धन्यवाद छ।
र निरा जैरुजी र निरज प्रसाद आचार्यजी, यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरिसकेपछि बताउनुहोस्, केपी शर्मा ओली अब युटर्न हुन लाग्नु भएको, 10 बुँदे कार्यान्वयन गर्न उहाँ तयार हुनुभएको,
धन्यवाद, धन्यवाद।
के मलाई सोध्नुभएको?
तपाईँलाई
अच्छा, धन्यवाद छ। यो 10 बुँदे त कार्यान्वयन भइसकेको छ।
कार्यान्वयन भइसक्यो 10 बुँदे?
स्थायी कमिटीको सदस्य, स्थायी कमिटीले त्यसलाई ग्रहण गरिसकेको छ, केन्द्रीय कमिटीले ग्रहण गरिसकेको छ, 10 बुँदे त लागू भइसकेको छ त।
तर 10 बुँदे कार्यान्वयन भएको छैन रे नि त। 57 जनाले हिजो भनिसके 10 बुँदे पूर्ण रूपमा कार्यान्वयन भएको छैन।
अब त्यो 10 बुँदे कार्यान्वयन गर्नका लागि कमिटीको बैठकमा आउनु पर्यो, कमिटीको बैठकमा छलफल हुनु पर्यो, के के कुरामा लागू हुनुपर्ने हो, के कुरा बाँकी छ भन्ने कुरा त छलफल गरेर मात्रै थाहा हुन्छ क्या।
निरजजी, 10 बुँदे कार्यान्वयन भएको छ कि छैन? आज देवेन्द्रजीले भन्नुभयो कार्यान्वयन भइसक्यो। ठ्याक्कै हामी त्यहाँबाट सुरु गरौँ।
देवेन्द्र गौडले भन्नुभएको कुरा एउटा कोणबाट ठिकै हो कि उहाँले स्थायी समितिको बैठक उहाँहरू पक्ष को स्थायी समितिको बैठकले त्यसलाई ग्रहण गरिसकेको छ, त्यस हिसाबले उहाँले कार्यान्वयन भएको अर्थमा भन्नुभएको हो। यथार्थमा 10 बुँदे कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन हुनका लागि यसका प्रक्रियाहरू छन्।
अनि कसरी कार्यान्वयन भएको छैन? जस्तो बुँदागत रूपमा 1 2 3 व्याख्या नगरिकन निरजजी,
म भन्छु यो सुन्नु ठिक छ, यसको कार्यान्वयन किन भएको छैन भन्दाखेरि 10 बुँदे कार्यान्वयन हुनका लागि यसका प्रक्रियाहरू छन्। कार्यान्वयन हुने प्रक्रियाहरू कार्यदलले 10 बुँदे तयारी गर्यो, अध्यक्षलाई बुझायो र वरिष्ठ नेता माधव कुमार नेपाललाई बुझायो। यसको कार्यान्वयन हुने प्रक्रियाका बारेमा सबभन्दा पहिला यसको कार्यान्वयन कहाँबाट हुनु पर्यो भन्दाखेरि पार्टीको अध्यक्ष र वरिष्ठ नेता दुईजनाका बिचमा सल्लाह गर्ने, अध्यक्ष र महासचिवले सल्लाह गरेर बैठक बोलाउने, 2075 साल जेठ 2 गतेको नेकपा एमालेको स्थायी समितिको पहिलो बैठक बस्ने, त्यो बैठकले अरू बाँकी निर्णयहरू गरेर यो प्रक्रियालाई आरम्भ गर्ने भनेर सुरुवात गरिएको थियो। त्यो भएन।
त्यो भएको छैन नि त देवेन्द्रजी।
मैले अघि पनि भने कमिटीका बैठकहरू बारम्बार बोलाइएका छन् अध्यक्षले, होइन? अध्यक्ष र महासचिवले सल्लाह गरेरै बोलाउने हो नि त, होइन त बैठक त। तर यहाँ एउटा के कुरा मिलिरहेको छैन भने कोसँग सल्लाह गर्नुपर्ने बैठकै राख्नका लागि, बैठकमा आएर त आफ्ना कुरा राख्दा भयो नि त। त्यसले गर्दा यो बैठकले चाहिँ विधिवत रूपले बोलाएको बैठकले स्थायी, अघि पनि मैले भने, स्थायी कमिटी र केन्द्रीय कमिटीले चाहिँ त्यो एक्सेप्ट गरिसकेको छ। त्यसो हुँदाखेरि कमिटीको बैठकमा आएर चाहिँ आफ्ना कुरा राखेर यो 1 2 3 4 अघि निरजजीले भने जस्तै नि के विषय छन् त, ती कार्यान्वयन गर्नुपर्ने विषय के हुन् भनेर छलफल गर्ने कुरामा नै उहाँहरू आइराख्नु भएको छैन क्या। समस्या यहाँनिर हो।
त्यस भए छलफल गर्न तपाईँहरू तयार हुनुहुन्न अहिलेसम्म। माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा छलफल भएको छैन। हामी यसबारे केही समयपछि कुरा गरौँ। अब निराजी, मलाई के बताउनुहोस् भने तपाईँहरू मिल्न तयार हुनुहुन्छ अब केपी शर्मा ओलीसँग सम्झौता गर्न? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
हामी दल दर्ताको प्रोसेसमा गइसकेका छौँ। तुलसीलाल प्रतिष्ठानमा बसेको मिटिङमा 10 बुँदे जसरी विघटित कार्यदलका संयोजक भीमरावले लिएर जानुभयो, माइनटमा हस्ताक्षर गर्नुहोस् न तपाईँ जानुहोस् भनेर अपमानित हिसाबले निकालेर एकलौटी रूपमा पास गरेको हो। त्यही दम्भ जो केपी शर्मा ओलीले आजसम्म देखाउनु भयो, न नेकपाको सरकार राख्नुभयो, न नेकपाको पार्टी बचाउनु भयो, न एमालेको 23 जना बचाउन सक्नुभयो। तर उहाँलाई अहिले के लाग्छ भने हामी एकता गर्छौँ, आजको दिनमा दल दर्ता गरिसकेका छौँ, नेकपा एकीकृत समाजवादी दल गरेका छौँ। केपी शर्मा ओलीले एमाले छोड्नुहुन्छ भने उहाँ बिनाको कम्युनिस्ट पार्टी एमालेसँग एकता गर्न हामी रेडी छौँ, स्वागत गर्छौँ।
केपी शर्मा ओली एमालेको अध्यक्ष रहन्जेलसम्म तपाईँहरूको एकता हुँदैन।
जसले देशको संविधान दुई पटक मिच्यो, आफू प्रधानमन्त्री बन्न र एमालेको उपाध्यक्ष विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउन जसरी 75-2-3 मा नेकपाको एकता गरियो, त्यो नितान्त डे वानदेखि केपी शर्मा ओलीको एउटा मनमा के रहेछ भने यो देश र जनतालाई यहाँहरूको टेलिभिजन मार्फत धन्यवाद र सम्मान गर्न चाहन्छु म, किनभने यो देश पहिलो पटक सङ्घीयताको निर्वाचनमा जाँदा कम्युनिस्ट पार्टीलाई नेकपाको एकतालाई मन पराएर सङ्घमा 2/3 बहुमत, प्रदेशमा हामी 6वटा मुख्यमन्त्रीहरू थियो, त्यो संरचना बचाउन नसक्ने व्यक्तिसँग वार्ता गरेर अब अर्थ छ जस्तो लाग्दैन मलाई।
देवेन्द्रजी, अब वार्ता हुन्छ, माधव कुमार नेपालसँग सहमति हुन्छ, उहाँले भन्नुभयो असम्भव, केपी शर्मा ओलीले अध्यक्ष नछोड्नुन्जेलसम्म।
एउटा कुरा के भने कतिपय कुरा असम्भव कुराहरू पनि उठिरहेछन् होइन। म एउटा कुरा यहाँलाई भन्न चाहन्छु, केपी शर्मा ओलीले दुई तिहाईको सरकार पनि जोगाउन नसकेको अथवा पार्टी एकता पनि जोगाउन नसकेको भन्ने विषयमा के कुरा क्लियर हुनु पर्यो भने माधव नेपाल र उहाँहरूको समूह, जो जो समूह भन्नुभएको छ, उहाँहरू चाहिँ लाइन लागेर आफ्नो पार्टीको सरकार ढाल्नका लागि राष्ट्रपति कहाँ गएर लाइन लागेर दस्तखत गर्नुहुन्छ, अनि यतापट्टि सर्वोच्च अदालतमा गएर चाहिँ मुद्दा हाल्नुहुन्छ, यो सरकार ढाली पाऊँ र काङ्ग्रेसको सरकार बनाइपाऊँ भनेर, प्रधानमन्त्री बनाइपाऊँ भनेर अब हस्ताक्षर गर्नुहुन्छ एकातिर।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइपाउँ भनेर त उहाँहरूले त हस्ताक्षर गरेकै हो नि त।
अनि उहाँहरू के भन्नुहुन्छ त भन्दाखेरि चाहिँ केपी ओलीले चाहिँ दुई तिहाईको सरकार पनि बचाउन सकेन, के अरे पार्टी पनि बचाउन सकेन भन्नुहुन्छ। त्यसले गर्दाखेरि यो प्रारम्भ नै कुरो मिलाएको छैन क्या। एउटा कुरा यो भयो। अर्को कुरो जहाँसम्म यहाँले त्यो एकीकरणको कुरा गर्नुभयो नि, अब यो म त अब यो राजनीतिमा यो राजनीति भनेको भन्छन् नि सम्भावनाको खेल हो, असम्भव कुरा हुँदैन भन्छन् होइन। त किनभने नेकपा एमाले र माओवादी केन्द्र पनि मिल्छ भन्ने थिएन नि त मान्छेलाई।
तर त्यतिखेर र आजको परिस्थिति अर्कै छ नि देवेन्द्रजी।
तर माधव यस्तो छ, माधव नेपालसँग पनि मिल्दै मिल्दैन भनेर त अहिले तपाईँलाई म ठोक्का गर्दिनँ। तर के त भन्दा उहाँहरूले पार्टी नै अर्को दर्ता गरिसकेपछि अब उहाँहरू त बाटो त लिइसक्नुभयो नि। त्यस कारणले गर्दा होइन अहिले त सम्भावनै रहेन नि, पार्टी नै अर्को दर्ता भइसक्यो।
त्यसो भए माधव कुमार नेपाल समूहसँग तपाईँहरूको सम्झौता हुँदैन तत्काल। निरजजी, तपाईँहरू असम्भव काम किन गर्न चाहिरहनु भएको छ? 57 जना नेताहरूले किन, के का लागि बेमौसमको बाजा बजाइरहनु भएको छ, एकताको रटान रटिरहनु भएको छ,
यो बेमौसमको बाजा होइन, मौसमको बाजा बजाएका छौँ।
किन होइन?
सम्भव छ, यसकारण सम्भव छ।
कसरी सम्भव छ?
एकताका लागि पार्टीको आन्तरिक अन्तर्विरोधलाई व्यवस्थापन गर्नका लागि, पार्टीभित्रको विवादलाई समाधान गर्नका लागि पार्टीको अध्यक्ष तयार हुनुभयो भने यो सम्भव छ। दुईजना मान्छे तयार हुनुपर्छ, पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, दुईजना तयार हुने हो भने यो सम्भव छ।
होइन, माधव कुमार नेपाल कसरी वरिष्ठ नेता? उहाँले त एमाले छोडिसक्नुभयो, अर्को दल गठन गरिसक्नुभयो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी।
होइन, हो यो मैले सम्भव कसरी छ भन्ने कुरा बताउँछु। यो सम्भव कसरी छ भन्दाखेरि हामीले दुई तिनवटा कुरा भनेका छौँ। हिजो पनि हामी 57 जना बस्यौँ, हामीले छलफल गऱ्यौँ। पार्टीको बहुमत पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, 3 जना उपाध्यक्ष, 3 जना सचिव, 1 जना उपमहासचिव सहित बहुमत पार्टीको पदाधिकारीहरू सहित हामी बसेर छलफल गऱ्यौँ। यो एकता कसरी सम्भव छ भन्नुहुन्छ भने नम्बर 1, पार्टीको अध्यक्षले माधव कुमार नेपाल लगायतका 14 जना नेताहरूलाई गरेको कारवाही फिर्ता लिनु पर्यो। नम्बर 2, 10 बुँदे जे सहमतिको प्रस्ताव कार्यदलले गरेको छ त्यसको अक्षरशः कार्यान्वयन गर्नु पर्यो। त्यस यता गरिएका सबै निर्णयहरू खारिज गरिनु पर्यो। वरिष्ठ नेता माधव कुमार नेपालले दल दर्ताका लागि दिएको निवेदन फिर्ता लिनु पर्यो, तब यो एकता सम्भव छ।
दल दर्ता सम्बन्धी निवेदन फिर्ता लिनुहुन्छ माधव कुमार नेपालले?
त्यो सम्भवै छैन। किन सम्भव छैन भन्नुहुन्छ भने दुर्भाग्य 9 महाधिवेशनबाट निर्वाचित गरेको अध्यक्ष कमरेड केपी शर्मा ओली कम्युनिस्ट आन्दोलनको कलङ्कको रूपमा स्थापित हुनुभएको छ आजको दिनमा। उहाँलाई झापा आन्दोलनको पनि मतलब भएन, उहाँलाई सुखानीको शहीदको पनि सम्झना भएन। उहाँले डे वानदेखि आफू प्रधानमन्त्री बन्ने र जब प्रधानमन्त्री रहँदा बालुवाटारमा 12 बजे राति रको एजेन्ट ल्याएर जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनु भयो, उहाँ 14 वर्ष जेल बसेको भन्नुहुन्छ। उहाँसँगै जेल बसेको नरेश खरेल झापाको 17 वर्ष जेल बसेको होइन, उहाँसँग झापाकै काम गर्ने समकक्षी मुकुन्द नेउपाने होइन, बेदुराम भूषाल होइन। के को दम्ब? कम्युनिस्ट आचरण र कम्युनिस्ट पद्धतिलाई बचाइरहने हो भने सच्चिनुहोस्, छोडिदिनुहोस्। तपाईँसँग के नैतिकता छैन? यदि केपी शर्मा ओली र नैतिकताको साइनो सम्बन्ध छ भने
होइन, एमालेको अध्यक्ष केपी शर्मा ओली त नवौँ महाधिवेशनबाट भारी मत ल्याएर अध्यक्ष बनेको होइन।
45 भोट हो, 45 भोट हो माधव नेपालभन्दा, त्यो पनि प्रतिनिधि कार्ड, त्यो पनि प्रतिनिधि होइन।
महाधिवेशनका कार्यकर्ताले निर्वाचित गरेको हो नि त।
4 बजेसम्म निरज कमरेड यहीँ हुनुहुन्छ, उहाँका प्रतिनिधि कार्ड समाउनेलाई 4 बजे बिहान निकाल्ने निरज ऐरू यहीँ छु, हात समाएर निकाल्ने निरजजी हुनुहुन्छ। त्यो गलतै गरेर जितिएको थियो। यद्यपि निर्वाचितलाई निर्वाचित भन्नुपर्छ, मलाई दुई मत छैन, तर त्यस्तो व्यक्तिलाई बोलाएछौँ जसले कम्युनिस्टको कोसम्म नजानेको व्यक्तिलाई आज ल्याएको सट्टा सम्झिनुहोस् न, नेकपा एकतापछि एमालेका नेता, कार्यकर्ता, युवा सिङ्गो पङ्क्तिको जो हालत भयो, केपी शर्मा ओलीले जिम्मा लिनु पर्दैन। 2007 साल, 17 साल, 47 साल र 59मा अन्तरिम संविधान हुँदै जनताका छोराछोरीले जारी गरेको संविधान ध्वस्त पार्ने व्यक्ति कम्युनिस्ट आचरणको हुन सक्छ? कहीँ छ साइनहरू सम्बन्ध एउटा शब्दमा। अनि त्यस्तो व्यक्तिलाई पुस 5 पछि फागुन 11 गते सर्वोच्चले पुनर्स्थापना गरेपछि नैतिकताको आधारबाट प्रधानमन्त्रीबाट राजीनामा दिनु पर्दैन? अहिले पनि म प्रधानमन्त्री हो भनेर दम्ब देखाउन हैसियत कसले दियो? अनि उहाँलाई माया गर्नेहरूले भन्नुभयो म कमरेडसँग मेरो कहीँ पनि दुई मत किन छैन भने स्वाभाविक रूपले हामी आफ्ना कुरा राख्न आएका हौँ। हामी त्यो बेला गयौँ जब केपी शर्मा ओलीले दुई पटक संविधानलाई लत्याएर जेठको 6 गते जसरी पत्रकार सम्मेलन गर्नुभयो, म थाकेँ, म गलेँ, मार्ग प्रशस्त गर्छु भनेर दौडिएर 12 बजे राति क्याबिनेट को मिटिङ बसेर 2 बजे राति राष्ट्रपति कार्यालय दुर्भाग्य जुन किसिमले गराउनु भयो
होइन, पार्टीको अनुशासन उल्लङ्घन गर्ने तपाईँहरू, हुइप नमान्ने तपाईँहरू, अनि अहिले आएर ठुलो कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, आफ्नो पार्टीको नेतृत्व सरकारलाई तपाईँहरू हटाउने, केपी शर्मा ओलीलाई सरकारबाट तपाईँहरूले हटाएर सडकमा पुर्याउनु भयो, प्रतिपक्षी दलको नेता बनाउनु भयो।
होइन। 76-5मा गइसकेपछि स्वाभाविक रूपले म सगौरव भन्छु, जो 26 जना 28 जना राष्ट्रपतिकोमा हस्ताक्षर गर्ने सर्वोच्चमा जाने र आज 23 जनासँग हामी सगौरव, म गर्वका साथ के भन्छु भने संविधान सक्ने केपी शर्मा ओली भन्दा
त्यो कार्यक्रम तपाईँले जसरी गर्नुभयो नि त, राष्ट्रपति कहाँ जानु र अदालत जानु, त तपाईँहरू गौरवका साथ भन्नुहुन्छ।
एकदम गौरवका साथ, किनभने लोकतन्त्रका निम्ति, सङ्घीयताको रक्षाका निम्ति, यो देशको संविधानका रक्षाका निम्ति हामीले हस्ताक्षर गऱ्यौँ। 76-5ले केपी शर्मा ओलीले जब 76-1मा 2/3 बहुमतको सरकार बाँकी राखेनन्, त्यसपछि 121 जना एमालेको 76-3मा गएर 2 वा 2 भन्दा बढी दलले सरकार चलाउने विकल्प पनि नराखेर गइसकेपछि 76-5ले प्रतिनिधि सभामा रहेको सांसदलाई स्वतन्त्रताको हक भन्छ। त्यसमध्ये नेपाली काङ्ग्रेसको सांसद सम्माननीय प्रधानमन्त्री आजको शेरबहादुर देउवाजीलाई हामीले सहमति गरेर देशको संविधान बचायौँ। र अर्को कुरा भन्नुभयो, 11 जनालाई कारवाहीको कुरा गर्नुभएको छ नि, हाँसो लाग्छ। फागुन 23 गते 3 वर्ष एकता भएको नेकपाको नाम सच्याएर ल्याऊ भन्दा एमालेका युवा नेताहरूले, मन्त्री भएकाहरूले सूर्यको झन्डा उठाएर केपी शर्मा ओलीको काभ्रेदेखि दार्चुलासम्म पोस्टर राखेर I love युका नारा माइतीघर मण्डेलामा लाउँदै हिँड्ने कमरेडहरूले असाढको 28 गते सर्वोच्चले गरेको अर्को निर्णयलाई सम्मान गर्नु पर्दैन?
देवेन्द्रजी, निरजजीको कुरामा तपाईँको कति विमति छ बुदागत रूपमा?
होइन, यो यस्तो छ, विमति र सहमति भन्दा पनि नि म कुनै व्यक्ति केन्द्रित भएर कुरा गर्दिनँ, मेरो त्यो प्रवृत्ति पनि होइन क्या।
होइन, उहाँले त भन्नुभयो नि त, केपी शर्मा ओलीले ध्वस्त पार्नुभयो नेपालको कम्युनिस्ट आन्दोलनलाई, एमालेलाई सिद्ध्याउनु भयो,
होइन होइन, एउटा कुरो के हो भने उहाँहरू अहिलेसम्म पनि के एउटा चाहिँ सन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ नि, आत्मसन्तुष्टि। व्यक्तिलाई विरोध गरेर केपी ओलीको नाम लिएर विरोध गर्दा चाहिँ क्रान्तिकारी हुन्छ भन्ने छ यहाँ है। एउटा कुरा के भने म अहिले तपाईँसँग अहिले पनि म माधव नेपाललाई व्यक्तिगत रूपमा केही भनिरहेको छैन, मैले प्रवृत्तिको कुरा गरिरहेको छु क्या।
जे गर्नु भएको छ ठिक गर्नु भएको छ माधव नेपालले,
होइन, माधव कुमार नेपालले त ठिक होइन, 100% गलत गर्नुभएको छ नि।
होइन? कसरी 100% गलत गर्नुभएको छ जस्टिफाई गर्नुहोस् तपाईँ बुदागत रूपमा।
किन भन्दाखेरि म अहिले अघि पनि भने तपाईँले पहिलो नम्बरमा उहाँहरू केबाट निर्वाचित भएर आउनुभएको? नेकपा एमालेबाट, सूर्य चिन्हबाट निर्वाचित भएर आउनुभएको होइन। नेकपा एमाले जब अदालतले नेकपा एमाले र पार्टी एकीकरणलाई चाहिँ अदालतले नेकपा एमाले र माओवादी केन्द्र भएर छुट्टै बनाइदियो, त्यो भइसकेपछि हामी एमाले भयौँ। एमाले भइसकेपछि हामी त अब पार्टीको चाहिँ एउटा सूर्य चिन्हको चाहिँ एउटा छुट्टै भयौँ हामीहरू होइन। त्यो समयमा त्यो सुन्नुहोस् न, यहाँ कुरो सुन्नुहोस् न, त्यस पछाडि आएर अब एमालेका सांसदहरूले होइन एउटा के भने नैतिकताको पनि कुरा हुन्छ कि कहाँबाट भोट लिएर आएको छ र कहाँ जान्छ उसले भोट हालिरहेछ।
तर तपाईँहरू जेठ 2 मा फर्कनु भएन नि त त्यतिखेर।
यो प्रजातन्त्रका, यी लोकतन्त्रका यी केही कुरा गर्नु पर्दैन, किनभने हामीले लोकतन्त्र के का लागि ल्याएको त भन्दाखेरि दलीय प्रणालीलाई स्थापित गर्नका लागि ल्याएको, प्रजातन्त्र दलीय प्रणालीलाई स्थापित गर्न ल्याएका। त्यसले गर्दाखेरि प्रजातन्त्र कहाँ रह्यो यहाँनिर? जब एमालेबाट निर्वाचित भएर आउने, सूर्य चिन्हबाट निर्वाचित भएर आउने, अनि काङ्ग्रेसलाई भोट हाल्ने, रुखमा भोट हाल्ने, हाक्का हाके भोट हाल्ने। त्यसले गर्दाखेरि स्वाभाविक रूपले के हो भने यसलाई उहाँहरू गौरव भन्नुहुँदो रहेछ होइन। म त गजब लाग्यो है, बहुत एकदम गौरव भन्नुहुँदो रहेछ होइन।
उहाँहरूले त भनिरहनु भएको छ त, इतिहास जिती उहाँहरूले त
किनभने जनताबाट होइन यसो त्यही त भने सूर्य चिन्हबाट निर्वाचित भएर आउने होइन, एमालेबाट निर्वाचित भएर आउने, एमालेको घोषणापत्रबाट निर्वाचित भएर आउने, अनि त्यस पछाडि जनतालाई हामी एमालेका चाहिँ उम्मेदवार हौँ, प्रतिनिधि हौँ भनेर आउने, अनि यहाँ संसदमा आएर चाहिँ काङ्ग्रेसलाई भोट हाल्ने क्या, त्यसलाई बहुत बहुत गर्व मान्नु हुँदो रहेछ।
सगौरव उहाँहरूले स्वीकार्नु भएको छ, हामीले त महान काम गर्यौँ भनेर निराजीले त भनिसक्नुभयो।
त्यसले गर्दाखेरि म के भन्छु भने म कुनै व्यक्तिलाई व्यक्ति केन्द्रित भएर यो यस्तो र उस्तो भन्नेवाला छैन। कुरा के त भन्दा प्रवृत्तिगत हिसाबले यहाँ सुन्नुहोस्,
होइन, निराजीले भन्नुभयो केपी शर्मा ओली भनेको नेपालको कम्युनिस्ट आन्दोलनको कलङ्क हो, उहाँले भन्नुभयो,
होइन यहाँ सुन्नुहोस्, यहाँ एउटा यहाँ कुरा सुन्नुहोस्। केपी शर्मा ओली भनेको नेपालको कम्युनिस्ट आन्दोलनको एउटा आइकन हो, बुझ्नुभयो त।
आइकन हो,
त्यसले गर्दाखेरि किन त भन्दाखेरि 14 वर्ष जेल बसेको एउटा चाहिँ डेडिकेटेड मान्छे अहिलेसम्म दुईपटक प्रधानमन्त्री हुनुभयो। विभिन्न हिसाबले अनेक खालका चाहिँ अब मान्छेले चाहिँ अब आरोप लगाउने बेग्लै कुरा हो, तर जनताको पक्षमा ठुला ठुला कामहरू गर्नुभएको छ क्या उहाँले। किनभने एउटा जनतालाई सपना देश होइन, जनतालाई सपना देखाउनु भएको छ, जनतालाई सपना देखाउनु भएको छ होइन।
तर नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्नुभयो नि त। दुई तिहाई मतको सरकार उहाँले त गिराइदिनु भयो,
ती सपनाहरू चाहिँ उहाँले चाहिँ बिउजाइदिनु भएको छ जनताका सपनाहरू। त्यसले गर्दाखेरि केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई माथि उठाउने काम गर्नुभएको छ। एउटा कुरो यहाँलाई म भन्छु, म एउटा कुरा म तपाईँलाई म स्मरण गराउन चाहन्छु क्या।
होइन कसरी माथि उठाउने काम गर्नुभयो केपी शर्मा ओलीले? एउटा उदाहरण दिनुहोस् न।
माधव नेपालको मैले नाम लिन्न भनेको थिएँ व्यक्तिगत रूपमा भन्ने हो भने, तर प्रवृत्तिकै कुरा गर्दैछु म। जति बेला माधव नेपालले 64 सालमा 33 सिटमा नेकपा एमाले झारेको हो कि, त्यति बेला मैले सकिनँ, म चाहिँ अब असफल भएँ भनेर उहाँले चाहिँ त्यो महासचिवबाट राजीनामा दिएको त हो नि। किनभने त्यति बेला नेकपा एमाले भनेको के हो, न भोलि न भाले न पोथी भन्थे मान्छेहरूले, त्यस्तो खालको स्थिति थियो। त्यो अवस्थाबाट अगाडि बढ्दै गयो, गुज्रिँदै गएको पार्टीलाई नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली भएपछि यो हाइटमा पुर्याउनु भयो क्या। त्यसले गर्दाखेरि अब उहाँलाई सहयोग भएन, किनभने सुरुको अवस्थादेखि नै केपी ओली हाइलाइट हुने भयो भनेर चाहिँ उहाँले चाहिँ पद र प्रतिष्ठा को लागि चाहिँ जहिलेसुकै पनि केपी ओलीलाई असहयोग गर्ने मात्रै लाग्नुभयो। त्यस्तो स्थिति भएको हुँदाखेरि यो
तर देवेन्द्रजी, तपाईँले इतिहासलाई हेर्नुपर्छ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जसरी जनमत थियो त्यो जनमत आज कहाँ पुग्यो एमालेको?
त्यो जनमत कसले देखेको छ अहिले, कसले त्यसको चाहिँ मूल्याङ्कन गरेको छ?
आज एमाले फुट्यो, कसो कारणले फुट्यो? दोषीको केपी शर्मा ओली कि माधव कुमार नेपाल?
माधव कुमार नेपाल प्रष्टै छ।
माधव कुमार नेपालको कारणले एमाले फुटेको हो?
माधव कुमार केपी ओली कारणले कसरी के अरे फुटो?
निराजी भन्नुहोस्, माधव कुमार नेपालकै कारणले एमाले फुट्यो नि?
माधव कुमार नेपालले पार्टी नै दर्ता गर्नुभएको छ, उहाँकै कारणले भएको नि त्यो त, त्यो स्वाभाविक हो।
फागुन 28मा जसरी फागुन 23मा एमाले जनहरूले सूर्यको झन्डा समाएर हामी नाम नसच्याएर एमाले बन्ने भनेर गयौँ, फागुन 28मा माओवादी केन्द्रका 23 जना साथीहरूलाई कमरेडहरूलाई ल्याएर जसरी लुकेर मिटिङ गर्नुपर्ने आवश्यकता किन आयो कमरेड केपी शर्मा ओलीलाई? त्यस्तो के चिज थियो उहाँले भन्नुभयो हो। अहिले पनि हामीलाई गौरव किन लाग्छ भने व्यक्ति होइन, म न त व्यक्ति केपी शर्मा ओलीको कुरा गरिरहेको छु, न व्यक्ति माधव नेपालको गुणगान गाउनु पर्ने आवश्यकता छैन। हामी त्यसैले माधव नेपालको समूह या नयाँ दर्ता गरेको पार्टीमा किन गौरव गर्छौँ भने 64मा साँच्चै मैले भन्नै परेन, 64मा देशव्यापी रूपमा 54मा पार्टी फुटेको थियो, त्यो बापत 64मा 30 सिट ल्यायौँ। मेरो नैतिकताले म महासचिव बस्न सुहाउँदैन भनेर माधव नेपाल र नैतिकताको सम्बन्ध थियो, जो केपी शर्मा ओलीसँग दूर दूरसम्म सम्बन्ध छैन, राजीनामा दिनु पर्थ्यो। अनि पार्टीलाई निर्वाचनमा जाँदा
होइन, अहिले केपी शर्मा ओलीले किन राजीनामा दिने? एमाले चुनावमा गएको छ र उहाँको नेतृत्वमा अहिले
होइन, अहिले भर्खरै उहाँले एमालेको सूर्यबाट देशभरि जित्यो भन्नुभयो, तर झापामा नै लिङ्गदेलजीले राप्रपामा केपी शर्मा ओलीलाई जित्नलाई गाई चिन्हमा समेत अर्को साथीलाई के अरे सम्झौता गऱ्यौँ एउटा। अर्को के गौरव छ भने मलाई गौरव छ सूर्यबाट चिन्हबाट म निर्वाचित भएर आएँ भन्न किन गौरव छ भने होइन, त्यो फेरि कुरा गर्छु म, त्यो फेरि किन कुरा गर्छु भने महन्त ठाकुरलाई जसरी 12 बजे राति राष्ट्रियताको नाममा रोकेर राखेको नागरिकता केही महिना पहिला केपी शर्मा ओलीले नै बोल्नु भयो होइन, नागरिकता भन्ने चक्लेट बाँडे झैँ चिज हो त भनेर 12 बजे राति बोलाएर नागरिकताको अध्यादेश ल्याउनु पर्ने आवश्यकता के भयो?
अनि रुख चिन्हको छ नि शेरबहादुर देउवालाई मतदान गर्नुभयो।
एक अर्को यहाँले भन्दै गर्दा म अहिले पनि गौरवका साथ भन्दैछु, यो देशको संविधान बचाउन, सङ्घीयता बचाउन र लोकतान्त्रिक गणतन्त्र बचाउनका निम्ति हामी अदालत गयौँ। मलाई कोही आपत्ति छैन। त्यो किन आपत्ति छैन भन्नुहुन्छ भने एमाले फुटाउनैका निम्ति, एमालेको यो हविगत गर्नका निम्ति जसरी माओवादी केन्द्रले कारवाही गरेका 23 जना मान्छेलाई माया गर्नुभयो र माओवादीलाई पनि सक्नका निम्ति, सुन्नु एकदम होइन, कसले प्रयोग गर्नुभयो भन्नुहुन्छ भने त्यो प्रयोग सबभन्दा पहिला केपी शर्मा ओली नै हुनुभयो, किनभने नेकपाको एकता उहाँले नै हो।
तर एमाले फुटाउन त तपाईँहरूलाई प्रचण्डले प्रयोग गर्नुभयो नि त, सबैलाई थाहा छ नि त्यो कुरा त।
म निर्वाचित 203 जना मध्येको 9औं महाधिवेशनको केन्द्रीय सदस्य हो। हामीसँग कुनै एजेन्डा र कुनै मिटिङ छैन, एकीकृत माओवादीसँग एकता गर्ने छैन। जेठ 2 गते केपी शर्मा ओलीले आह्वान गर्नुभयो, 3 गते जुत्ता बोकेर दौडेर आएर हामी बसेको हो। र सूर्यबाट किन छ भने निर्वाचनमा त्यति बेला कमरेड पुष्पकमल दाहाल र केपी शर्मा ओलीले छलफल गर्नुभयो। पहिला सूर्यमा मात्रै चिन्ह लिएर देशभरि निर्वाचनमा जाने भन्ने भयो, तर के कन्फ्युज रहन्छ भने कतिले माओवादी केन्द्रलाई मन पराएका छन्, कतिले सूर्यलाई मन पराएका छन्, दुईटैले दुईटा चिन्ह लिएर जाने भन्नेले के दुई मत नहोस् भने हामी सूर्यमा मात्रै गौरव गर्छौँ भन्ने किन नहोस् भने जनताले दिएको भोट 2/3 सरकार नेकपाको नामको थियो, त्यो केपी शर्मा ओलीले धुल्याम्मे र हिल्याम्मे पार्नुभयो।
निरज, तपाईँले सुन्नुभयो देवेन्द्रजी र मिराजीको कुरा, अब कसरी एक हुन्छ एमाले, मलाई बताउनुहोस् त, आधार दिनुहोस् क्या।
हजुर, नेकपा उहाँहरू दुईजना कमरेडहरूले जुन बहस गरिरहनु भएको छ केही यथार्थता हो, केही अतिरञ्जना हो। यो नेकपा एमालेको दुर्भाग्य हो जुन बहसमा हामी प्रवेश गरिरहेका छौँ। हामी के गर्दैछौँ भन्दाखेरि नेकपा एमाले र नेपालको वाम आन्दोलन समाप्त गर्नका लागि योभन्दा अरू केही गर्नु पर्दैन।
होइन, समाप्त कसले गर्यो, केपी शर्मा ओली कि माधव कुमार नेपालले?
एकजनाले हामी होइन कमजोरी छन्,
होइन, छातीमा हात राखेर भन्नुहोस् है, होइन कमजोरी बढी कसको छ, केपी शर्मा ओली कि माधव कुमार नेपालको?
यो त मुख्य जिम्मेवारीमा जो हुन्छ उसको बढ्ता कमजोरी हुन्छ।
त्यसो भए केपी शर्मा ओलीको कमी कमजोरी छ।
भएका राम्रा कामको जस होइन, मैले भन्न खोजेको कुरा के हो भने प्रमुख जिम्मेवारीमा बसेको व्यक्तिले सिद्धान्ततः जसको जिम्मेदार पनि राम्रा काम भएको जसको जिम्मेदार पनि उसले लिनुपर्छ, कमजोरी भए दुर्गति भयो त्यसको जिम्मेवारी पनि प्रमुख व्यक्तिले लिनुपर्छ। अध्यक्ष हुनुको नाताले म भन्दैछु उहाँले
तपाईँहरू अन्तत माधव कुमार नेपाल समूहमा जाँदै हुनुहुन्छ।
के भागभन्डा हो माधव कुमार होइन होइन, मेरो कुरा त म भन्छु नि, मै भन्छु नि, मेरो कुरा त मै भन्छु नि।
मैले पाएको सूचना निरजजी, अहिले तपाईँहरू छ नि एकताको नाममा त्यहाँ राजनीति गरिरहनु भएको छ, केपी शर्मा ओलीलाई धम्क्याउन, दबाब दिन,
होइन, राजनीति त राजनीति गर्ने त हो नि, राजनीतिकर्मीले अर्को थोक केही गरेर भएन, राजनीति गरे हो नि, राजनीति त राजनीति गरे हो
किनभने तपाईँहरू 5 दिनपछि फेरि पनि लुरु लुरु जाँदै हुन्छ माधव कुमार नेपालको पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी।
होइन।
मैले पाएको सूचना
तपाईँले सूचनै पाउनु, म स्वयं यहीँ छु, मै भन्छु नि, मेरो हामी के गर्छौँ भन्ने कुरा मै भन्छु नि, सगौरव भन्छु, तपाईँहरूलाई खुलस्त भन्छु कि हामी यसमा कुनै दुविधा र कन्फ्युजन छैन हाम्रो।
बताउनुहोस् तपाईँ। निरज प्रसाद आचार्यजी अन्तत माधव कुमार नेपालको समूहमा हुनुहुन्छ।
म त अब उहाँले पार्टी दर्ता गर्ने बेलासम्म माधव कुमार नेपालकै समूहमा थिएँ।
अनि
उहाँले पार्टी दर्ता गरेपछि दर्ता गरेको पार्टीमा म सामेल भएको छैन, यति मात्रै हो। यसमा म के तपाईँलाई प्रश्न गरौँ भन्दाखेरि कमजोरीको कुरा छ नि, लिडरसिपले कमजोरीहरू भए। हामी जुन ढङ्गले विवादमा फस्यौँ, नेकपा बनेदेखि निरन्तरको विवादले नेकपा विभाजन भयो, माले एमाले भइयो, के अरे माओवादी माओवादीतिर गयो, हामी एमाले एमाले भइयो। फाल्गुन 23 गतेको यो फैसलापछि हामी अलग भएपछि अदालतको फैसलाको भावना अनुरूप 75 सालको जेठ 2 गतेको पार्टीको बैठक बोलाएर अगाडि बढेको भए सायद एमालेमा यो सङ्कट आउने थिएन। 28 गते जुन बैठक प्रधानमन्त्रीले पार्टीको अध्यक्षले एकपक्षीय बैठक बोलाएर जुन निर्णयहरू लिनुभयो, दशौं महाधिवेशन आयोजक कमिटी बनाएर अरू सबैका पद खारिज गरिदिएर अध्यक्ष महासचिव मात्रै राखेर जे जे निर्णय त्यो बैठकले गर्नुभयो त्यसलाई बैठक भन्नुभएको छ उहाँहरूले, त्यो बैठकले जे निर्णय गर्नुभयो यो नै नेकपा एमालेको विभाजनको प्रस्थान बिन्दु यही थियो। यो एउटा यथार्थता हो।
त्यसो भए देवेन्द्रजी, एमालेको विभाजनको प्रस्थान बिन्दु भनेको केपी शर्मा ओलीले 28 गते राखेको बैठक होइन, त्यो बैठकको निर्णय ठ्याक्कै भन्नुहोस्,
यो चिज करेक्सन हाम्रो माग सुन्नुहोस् है, यसको यसको पूरक कुरा चाहिँ के हो भन्दाखेरि 28 निर्णय यो चाहिँ सुल्टिने कुरा कहाँ थियो भन्दा त्यो निर्णय खारिज गरेर जेठ 2 को अवस्थामा आएपछि यो अवस्था सुल्टिन्थ्यो, पार्टी एकताबद्ध भएर अगाडि बढ्थ्यो।
खारेज त भइसक्यो त, 28 गतेका सबै निर्णयहरू खारेज भइसक्यो त।
खारिज त संयुक्त रूपले गर्नु पर्यो नि, त्यो गरेको भए आजका मितिसम्म त्यो गरेको भए यो दुर्दशा हुन्थेन।
देवेन्द्रजी,
हामीले ढिला गऱ्यौँ, गरेनौँ, खेल्यौँ, लम्ब्यायौँ, छलकपट गऱ्यौँ, त्यसले यो आज स्थितिको सिर्जना भयो
अच्छा, यस्तो हो, जस्तो के हो भन्दाखेरि यो राजनीतिमा नि कुराहरू अलिकति क्लियरै गर्नुपर्छ के। कुरा के भन्दाखेरि 28 गतेको बैठक बस्यो, 28 गते केही निर्णय गर्यो, त्यसले चाहिँ आयोजक कमिटी बनायो, के के गर्यो, निर्णयहरू गर्यो। पछि के भयो त भन्दाखेरि चाहिँ अब विवादहरू उत्पन्न भइसकेपछि अब त्यसलाई चाहिँ नमान्ने भन्ने, मान्ने र नमान्नेको भन्ने कुराहरू आयो। आइसकेपछि त स्वाभाविक छ नि त, हामीहरूले चाहिँ प्रक्रियागत रूपले भन्ने हो भनेदेखि माधव नेपाल र केपी ओलीको तर्फबाट 5-5 जना मान्छे राखेर चाहिँ एउटा समझदारी बनाउन त भनेर 10 बुँदे बनाएको होइन र।
हो।
त 10 बुँदे बनाइसकेपछि अब त्यो 10 बुँदेभित्र टेकेर त्यस पछाडि अब कमिटीको बैठक बोलाउँ भनेर ल ठिक छ केपी ओलीले पहल गर्नु भने उहाँहरूले नै गर्दा हुन्छ नि त, केही छैन होइन। उहाँहरूले चाहिँ लु बसौँ नि त अध्यक्ष कमरेड बैठक, अब 28मा के 2 गते तपाईँ आइसक्नुभयो, 2 गते आइसक्नु भएको अवस्थामा चाहिँ अब यसरी यसरी जाने भनेर आउनु पर्यो। अब 10 बुँदे जारी गर्ने, 10 बुँदे चाहिँ लिएर चाहिँ अब माधव नेपालमा गए चाहिँ म मान्दिनँ भन्ने उहाँले यही नै भने हो। भनेपछि केपी ओलीले त त्यसलाई मान्नुभयो, त्यसलाई मान्नु मात्रै होइन
केपी शर्मा ओलीले 10 बुँदेलाई पूर्ण रूपमा स्वीकार्नु भएको छ।
स्वीकार्नु भयो त। केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले अघि नै पनि मैले भनिसकेँ, तेस्रोपल्ट भन्दैछु म यहाँ यही ठाउँमा यही मञ्चमा कि उहाँ स्थायी कमिटी र केन्द्रीय कमिटीले त्यसलाई एक्सेप्ट गरिसकेको अवस्थामा त केपी उहाँहरू पक्ष भन्नुभयो उहाँहरूले, ल उहाँहरू पक्ष नै सही हो, केही छैन होइन, तर गर्यो नि त एक्सेप्ट त, एक्सेप्ट गरिसकेको अवस्था छ र अब त्यसको आधारमा अगाडि जानका लागि त मार्ग प्रशस्त त भइसकेको छ त। अब के चाहियो फेरि के चाहियो?
अब के चाहियो निरजजी तपाईँहरूलाई? 10 बुँदे कार्यान्वयन भइसकेको छ।
एउटा देवेन्द्र कौडले भनेको एउटा सत्य कुरा के हो भन्दाखेरि कार्यदल बनेको 5-5 जना सदस्य रहेर त्यसले 10 बुँदे प्रस्ताव तयार गरेको साँचो कुरा हो, सत्य कुरा हो। 10 बुँदेलाई कार्यान्वयन गर्नुपर्छ, यसलाई अस्वीकार कसैले गर्न मिल्दैन, किनकि प्रक्रियामा भाग लिइसकेपछि त्यसलाई होइन उहाँले पनि अस्वीकार गर्नु भएन।
अनि अस्वीकार त माधव कुमार नेपालले गरिरहनु भएको छ, उहाँले मान्नु भएको छैन 10 बुँदेलाई, अझै पनि उहाँले आत्मसात गर्नु भएको छैन।
यो 10 बुँदेसँगै
निरजजी,
गर्नुपर्छ, उहाँले पनि आत्मसात गर्नुपर्छ, किन नगर्ने भने न अब होइन कार्यदल
उहाँले गर्दिनँ भन्नुभयो, नयाँ दल गठन गरिसक्नुभयो, तपाईँले भनेको कुरा माधव कुमार नेपालले मान्नुहुन्छ?
बनाउने, त्यसले रिपोर्ट तयार गर्ने, रिपोर्ट तयार गरिसकेपछि त्यो मान्दिनँ भन्न चाहिँ पाइँदैन, उहाँले पनि पाइँदैन, माधव कुमार नेपालले पनि त्यो भन्न पाइँदैन। यसलाई लागू गर्ने सन्दर्भमा छलकपट गर्न पाइँदैन, अध्यक्षले पनि गर्न पाइँदैन, गर्नु माधव नेपालले छलकपट गर्नु पनि पाइएन, अध्यक्षले पनि पाइएन।
निरजजी, छलकपट माधव कुमार नेपालले किन गर्नुभयो? 10 बुँदे किन कार्यान्वयन गर्न चाहनु भएन?
केपी शर्मा ओलीका नाममा, कमरेड केपी शर्मा ओलीका नाममा र कार्यदलका नाममा कतिजना प्रकाश ज्वालाले शहीद हुनुपर्छ, कतिजना पृथ्वी सुब्बा गुरुङले मुख्यमन्त्री छोड्नुपर्छ, एमाले जनहरूले कतिजनाले खरानी गर्नुपर्छ, म यहीँबाट सोध्न चाहन्छु। राज्य सत्ता चलाउने उहाँलाई गुट, मैले भने नि उहाँले कतिसम्म कल्पना गर्न सक्नु भएन। पुस 5 को विघटन र जेठ 8 को विघटन एउटै थिएन। त्यति बेला शेरबहादुर देउबा तयार पनि हुनुहुन्थेन। शेरबहादुर देउबालाई प्रधानमन्त्री बन्नु भनेर जाने त केपी शर्मा ओली नै हो नि, हामी थिएनौँ। तर जब लोकतान्त्रिक गठबन्धनमा गइसकेपछि बुझ्नुपर्ने कुरा के थियो भने, यहाँलाई स्मरण गरौँ, बिर्सिनु भएको छ होला जनताहरूले, जसरी जसपाको सांसद रातारात नेकपाको भन्ने कि एमालेको नेता प्रधानमन्त्री समेत भइसकेका मान्छे ल्याएर सुन्धारामा राखेर जे खेलखण्डो गर्नुभयो नि, त्यसपछि पनि आचरण र पद्धतिका विषयका कुरा गर्ने एक। अनि यहाँले अर्को कुरा सोधिरहँदा मलाई के लाग्छ भने, यो देशको संविधान, विधान, विधि, एमाले सबै एउटा व्यक्तिले मानिरहँदा जनतासँग आत्मआलोचना माग्नु पर्दैन। विश्व कोरोनाले आक्रान्तित भएको बेला यो देश हामी हेरौँ न, ठमेलमा गएर व्यवसायीहरूको हालत हेरौँ, पर्यटन व्यवसायीहरूको हालत हेरौँ। आज एसी दिएको 15 दिन भइसक्यो, म बोर्डरको सिमानाकाको मान्छे हुँ। यो देश कोरोनाले आक्रान्तित भएको बेला देशको प्रधानमन्त्रीले निर्वाचनमा जान मन लाग्ने विषयले के देखाउँछ? दम्ब र अहङ्कार कुण्ठा देखाउँदैन?
होइन, निर्वाचन त केपी शर्मा ओलीको लागि निर्विकल्प थियो नि त्यतिखेर।
निर्विकल्प त हेर्नुहोस्, कल्पनाले जे गरे पनि हुन्छ, किनभने
अहिले पनि त शेरबहादुर देउवाले 2 महिनापछि चुनावमा मुलुकलाई लिएर जानुभयो भने तपाईँहरू के गर्नुहुन्छ मलाई बताउनुहोस् न निराजी।
होइन, त्यसो त यसो छ, उहाँले सङ्घीयताको बहस महेश बस्नेत कमरेड मार्फत एमालेको एजेन्डा बनाउनु भएको छ, धर्मनिरपेक्षताको एजेन्डा बनाउनु भएको छ। जसरी बालुवाटारमा कूटनीतिक मर्यादाको विपरीत रको एजेन्डा आएर बस्यो, पशुपतिमा जलहरी चढाउनु भयो, चितवनमा राम मन्दिर बनाउन थाल्नुभयो। बिस्तारै उहाँले म हिन्दू कम्युनिस्टको एउटा नेताले देशको संविधानभन्दा बाहिर गएर आज कमल थापाको ट्र्याकमा हिँड्न खोजिरहनु भएको छ। त्यसैले कम्युनिस्ट आचरणको केपी शर्मा ओलीसँग साइनो सम्बन्ध छैन भन्ने म दावाका साथ किन भन्छु भने यो देशको संविधान मैले भने 17,000 मान्छे मात्रै होइनन्, 7 सालदेखिको सपना हो नेपालीहरूको। अब कुनै नेपाली युवाले मास्टर्स गरेको डिग्री हातमा लिएर खाडी मुलुकमा जानु नपरोस्। विकास भन्या भ्यू टावर बनाउने मात्रै हो झापामा सबभन्दा ठुलो। लुम्बिनीको आफ्नो मर्यादा छ, त्योभन्दा ठुलो बुद्धको मूर्ति राख्नेलाई विकास भन्ने हो या हामीले ल्याएको मेलम्चीले अहिले के क्षति गरायो हेर्नुहोस्। हामी कसरी जाने? हामीले जनतासँग नेकपाका नाममा जारी गरेको अपिल याद गर्नु पर्दैन, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्नु पर्दैन।
देवेन्द्रजी, गम्भीर प्रश्न उठान गर्नुभयो है निराजीले, केपी शर्मा ओलीको कारणले गर्दाखेरि देश ध्वस्त भएको उहाँले इतिवृत्तान्त बताउनु।
हजुर,
हेर्नुहोस् त,
के के विषयमा त्यस्तो?
साह्रै सुन्दर काम गर्ने हाम्रा काँधमा जिम्मेवारी भएकालाई बाटो मात्रै, मानव विकास सूचाङ्कमा सडक मात्रै बनाए, धरारा मात्रै बनाए भनेर उन्मुक्ति पाउने ठाउँमा नेकपा थियो। 6000वटा वडा छ देशमा, 753वटा स्थानीय तह र जिल्ला समन्वय समिति 77वटामा बहुत मत भएको चिज ध्वस्त पारेर अहिले पनि गर्वका साथ मैले यसो गर्ने भन्ने अहिले पनि नैतिकता हिसाबमा मलाई त लाग्छ हामी त अर्को दल दर्ता गरिसक्यौँ। एमालेमा पनि अध्यक्ष बन्ने न त उहाँलाई अधिकार छ न त्यो एमालेको विधानले स्वीकार छ। उहाँले रामबहादुर बादल र लेखराज भट्टलाई राखिरहँदासम्म एमालेको अध्यक्ष पनि होइन कि त्यो विधानले पनि चिन्दैन केपी शर्मा ओलीलाई।
अच्छा, यो धेरै लामो बहस हुन्छ। किन भन्दाखेरि नेपालको विकासको मोडललाई, विकासलाई ड्रास्टिक चेन्ज गरेको छ होइन। अब सुरुकै दिनदेखि, स्टार्टै दिनदेखि नै केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै केपी शर्मा ओलीलाई कसरी चाहिँ कमजोर बनाउने भन्ने कोणबाट आएका तर्कहरू हुन् क्या। यी तर्कको केही अर्थ छैन अहिले। किन भन्दाखेरि केपी शर्मा ओलीले राम मन्दिर बनाउनु भयो, केपी शर्माले भ्यू टावर बनाउनु भयो, केपी शर्माले यो बनाउनु भयो, पशुपति गर्नुभयो होइन।
पशुपतिको मन्दिरभित्र गएर पूजा गर्नुभयो,
यो एउटा चाहिँ के अरे
कमल थापा र केपी शर्मा ओलीको सम्बन्ध छ भने निराजीले भन्नुभयो।
होइन, हाम्रो देश भनेको एउटा चाहिँ धर्मनिरपेक्ष देश हो। एक किसिमले भन्नु हो भने धार्मिक स्वतन्त्रता भन्नुहोस् न तपाईँ होइन। धार्मिक निरपेक्षता भनिए पनि त्यसलाई धार्मिक स्वतन्त्रता भन्नुहोस् के। जनताले राज्यको कुनै हुनुहुन्छ किन हुनुहुन्न, जस्तो हाम्रो भनाइ के भने राज्यको कुनै धर्म हुँदैन, जनताको आस्था अनुसारको धर्म लिन पाउनुपर्छ।
त्यसमा केपी शर्मा ओली धार्मिक स्वतन्त्रता पक्षमा हुनुहुन्छ।
केपी शर्मा ओलीले व्यक्तिगत रूपमा त्यो लिन पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यसो भए उहाँको पार्टीको कृष्ण गोपाललाई कारवाही गर्नुपर्छ।
पाउनुहुन्छ। म पनि पाउँछु होइन, म पनि पाउँछु।
रूपा सुनारले कोठा नपाए बापत, बालवाला मन्त्रीले घर भाडा नदिने सरस्वती प्रधानलाई गाडीमा लगेर गए बापत र बालुवाटारमा ओली वंशावलीको कम्युनिस्ट इतिहासमै नभएको ओली वंशावलीको सम्मेलन गर्ने व्यक्ति कम्युनिस्ट हुनै सक्दैन, त्यसको समेत आत्मआलोचना लिनुपर्छ।
एकछिन एक मिनट, म मेरो कुरो सुन्नु सबै। होइन, एउटा कुरो यस्तो हो कुरो, त्यो अहिले कम्युनिस्टको यस्तो, कम्युनिस्टको यो कुनै के अरे परिभाषा यसभित्र हुँदैन कि। कम्युनिस्ट भनेको समाजलाई रूपान्तरण गर्नका लागि सबैलाई समेट्ने चिज हो कि कम्युनिस्ट भनेको। कम्युनिस्ट भनेको परम्परागत ढङ्गले हामीले कुनै व्याख्या गर्ने चिज होइन। यो के हो त भन्दाखेरि जनता जहाँ छन् जनतालाई जनतासँग मिलेर अगाडि बढ्ने हो कम्युनिस्टले होइन। कुनै एउटा चाहिँ भनौँ स्टालिन, लेनिन अथवा मार्क्स अथवा माओ सेतुङले के अरे अगाडि बढाएका कुनै उद्धरण चाहिँ प्रयोग गरेर अगाडि बढ्ने चिज होइन। हाम्रो देशको परिस्थिति अनुसार अगाडि बढ्ने चिज हो। त्यसले गर्दाखेरि हामीले
त्यसैले हामीले जनताको बहुदलीय जनवादको प्रतिपादन गरेका थियौँ।
यसले गर्दाखेरि हामीले
आज तपाईँले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्नुभएको छ।
नेपाललाई सुहाउँदो होइन, अहिले जनताको बहुदलीय जनवादलाई आत्मसात मैले भन्दा पनि सिङ्गो एमालेसँग सङ्गठित 7 लाख कार्यकर्ताले गर्ने विषय थियो। जुन ट्र्याकमा मैले अहिले पनि भने मलाई दोष छैन, हेर्नुहोस् मलाई रिस राग पनि किन छैन भने आज 2/3 बहुमत भएको प्रधानमन्त्रीले अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग मेरा मान्छेलाई मन्त्री बनाइदिनुहोस् भनेर हात जोड्दा मैले कति असहाय र निरीह देख्दा मलाई पनि आत्मग्लानी जस्तो भयो कि।
होइन, तपाईँहरू मन्त्री बन्नको लागि जानुभएको सबैलाई थाहा छ नि।
जुन चिज बचा होइन, जो
शेरबहादुर देउवालाई तपाईँले किन प्रधानमन्त्री बनाउनु भयो, किन पार्टी फुटाउनु भयो एमाले, किन निर्वाचन आयोग गरेर नयाँ दल गठन गर्नुभयो, दर्ता गर्नुभयो, सबैलाई थाहा छ नि त्यो कुरा। निराजी, तपाईँहरू शेरबहादुर देउवाको नेतृत्व सरकारमा जान चाहनुहुन्छ, मन्त्री बन्न चाहनुहुन्छ।
होइन सुन्नु, त्यसमा दुई मतै छैन।
अहिले तपाईँहरूको लडाइँ भनेको केपी शर्मा ओलीसँग शेरबहादुर देउवालाई समर्थन गरेर प्रधानमन्त्री बनाएर सरकारमा जाने, तपाईँहरू पनि कमाउने, भ्रष्टाचार गर्ने, सबैलाई थाहा छ नि त्यो कुरा।
होइन, अहिलेसम्म गरेका अनुसरणका चिजले व्हाइट बडीमा जे देखायो, कोरोनाका बेला स्वास्थ्य मन्त्रीहरूले सामग्री खरिदमा जे सकाए तपाईँले भन्न सक्नुहुन्छ हामीलाई पनि होइन, जुन अभ्यासमै नगएका कुराको जवाफ म दिन सक्दैन। तर मलाई के लाग्छ भने अब देश केही वर्ष लोकतान्त्रिक गठबन्धनमा चल्नुपर्छ। किनभने आज मात्रै होइन, अलि पहिला पनि बहुमतको सरकार यो देशले थेग्नै नसक्दो रहेछ। हामीसँग भू राजनीतिको पनि केही समस्या देखिन्छ र छिमेकी राष्ट्रले पनि यो देशमा एउटा मलाई लाग्छ कम्युनिस्ट पार्टी नेकपाको सरकार सक्न देशी विदेशी दुईटै शक्ति लागे, तर त्यसमा
विदेशी कारणले तपाईँहरू जुटेको, पहिला एकीकरण गरेको, माओवादी केन्द्र र एमालेको बिचमा सम्झौता भएको, गठबन्धन भएको, एकीकरण भएको, फेरि एमाले फुटाउन विदेशीको हात छ भन्न तपाईँले कसरी भनिरहनु भएको छ क्या?
होइन मलाई त्यो लाग्दैन। जसरी संविधान भूकम्प गएको बेला जारी गर्यौँ होइन, र यो संविधान ठिक छैन भन्ने नेता सबै पार्टी आज सरकारमा भएको शेरबहादुर देउबा, कमरेड माधव कुमार नेपाल, एमालेको अध्यक्ष केपी शर्मा ओली लगायतको यो देशका राजनेताहरू सङ्घीयता नबुझेर जारी गरेका हुन् भने फेलियर हुन्।
एक मिनट है।
यदि सङ्घीयता ठिक हो भने, यदि सङ्घीयता ठिक हो भने हामी 3 वर्ष अगाडि गइसकेका छौँ।
ठ्याक्कै सुन्नुहोस् निराजी, अब देवेन्द्रजीको कुरा सुन्नुहोस् त एकछिन।
अनि यसलाई सङ्घीयता फेलियर भन्यो भने त यो देशको राजनेता फेलियर हुन्। बस्नुहोस्, अरू छिमेकीबाट नसिके पनि प्रधानमन्त्री भइसकेपछि मोदीजीहरूको पार्टीमै छ। त्यहाँ काङ्ग्रेस आएको आज हालत हेर्नुहोस् त, कुनै दिन चरम दम्ब थियो छिमेकी देशमा, आज काङ्ग्रेस आएको हालत हेर्नुहोस्। मोदीजीले जे गर्न खोजिरहेछन् बिस्तारै यता सार्ने चासनी जो हामीलाई लागेको छ, त्यसो हुँदा पनि प्रधानमन्त्री बन्न जाने मान्छे पार्टीको अध्यक्षबाट राजीनामा दिन्छ। आज भर्खरै मात्रै पुनर्गठन गर्नुभएको छ मन्त्री परिषद, 38 वर्षदेखि 58 वर्षका युवालाई त्यो सरकारमा भएको सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई पनि म एउटा युवाको हैसियतले भन्छु, कतिसम्म दोहोरिनुहुन्छ? यो देशमा राजनीतिक भविष्य युवाले खोज्नुपर्छ कि पर्दैन? चाइनाका कुरा गर्नुहुन्छ, अरू देशका कुरा गर्नुहुन्छ, अलिकता त सिक्ने अभ्यास पनि गर्नुहोस्।
अच्छा,
त्यसमा भारतबाट सिक्नुपर्छ, मोदीबाट सिक्नुपर्छ।
होइन, कसबाट सिक्नुपर्छ भन्ने होइन, जे भर्खरै भएको त्यही छ। 38 वर्षदेखि 58 वर्षकालाई के अरे पुनर्गठन गरेर मन्त्रीमा ल्याउनु भएको छ। कम्तीमा पनि सरकारमा जाने व्यक्तिले पार्टीको जिम्मेवारीबाट बिदा लिनुपर्छ, त्यति त सिकौँ, एउटा नैतिकता र आचरण त बनाऊ।
होइन, यो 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 यस्तो यस्तो छ, यो गर्नु उहाँहरू गर्नुहोस्, केही छैन होइन, त्यो नयाँ सिस्टमबाट आउनुहोस्। तर मलाई के लाग्छ भने नि, यो कथित लोकतान्त्रिक के अरे गठबन्धनको सरकार भनेको छ नि, हामीले यसलाई चाहिँ परमादेशी सरकार भनेका छौँ क्या। यो चाहिँ परमादेशबाट संसारमै काहीँ नभएको परमादेशबाट फलानालाई प्रधानमन्त्री बनाउनु भनेर परमादेश दिने तरिकाले बनेको छ। र 1-1.5 महिनासम्म के अरे मन्त्री परिषदै विस्तार गर्न नसक्ने र मलाई त के लाग्छ भने यो चारैजनाबाट पो सकिन्छ कि भन्ने जस्तो लागिरहेको थियो होइन। अब फेरि केही समय चाहिँ हामीलाई पर्खिदिनु पर्यो भनेर पनि माधव नेपालले भन्नुभएको छ भन्ने सुनिरहेको थिएँ होइन। त्यसले गर्दाखेरि यो कुनै इथिकबाट चलेको यो कुनै गठबन्धन छैन। त्यसले गर्दाखेरि यो टालाटुली बटुली भन्ने जस्तो कुरा छ।
नेपालको राजनीतिकमा राजनेतामा केपी शर्मा ओलीमा नैतिकताको खडेरी परेपछि मैले भने फागुन 23 गते एमाले सुरिएको झन्डा लिएर जान सक्ने एमाले जनले असाढ 28 को सर्वोच्चको निर्णयलाई पनि सम्मान र सलाम गरेर जान सक्नुपर्छ।
त्यसले गर्दाखेरि अब त्यस कारणले गर्दाखेरि अब एक मिनट, तपाईँको कुरा मैले सुनेको छु क्या, अब उहाँलाई मात्रै बोल्न दिउँ नि त है।
होइन भने ती पनि फेरि अर्को लाल गद्दारका रूपमा कायम हुनुपर्छ, जसले युवाहरूलाई 5 लिटर तेल मोटरसाइकलमा हालेर माधव कुमार नेपाललाई लाल गद्दार भन्ने युवा नेताको हातमा देश पर्यो भने के हुन्छ होला? मेरो प्रश्न छ, म उहाँलाई नै
देवेन्द्रजी,
अच्छा अच्छा अच्छा,
सोधिदिनुहोस्।
लाल गद्दारको हातमा देश पऱ्यो भने के होला उहाँले भन्नुभयो।
लाल गद्दारको हातमा देश परिसकेको छ त, परिसकेको छ नि। त्यसले गर्दाखेरि म त्यो शब्द प्रयोग गर्न चाहन्न, बुझ्नुभयो त। म त्यस्तो खालको शब्द चयन गरेर बोल्ने मान्छे पनि होइन, धेरै मान्छेले मलाई चिन्दाखेरि त्यसरी चिन्दैनन् पनि। तर प्रसङ्ग उठ्दाखेरि म के भन्छु भने लाल गद्दारको हातमा देश परिसकेको छ। प्रसङ्ग उठ्दाखेरि भनेको है मैले। त्यसले गर्दाखेरि कुरा
केपी शर्मा ओलीले माधव कुमार नेपाललाई लाल गद्दार भनिसक्नु भएको छ नि त।
त्यही त, अब त्यो प्रसङ्गलाई चाहिँ भन्ने हो भने उहाँको तर्फबाट म कुनै प्रतिनिधित्व गरेर कुरा गर्दिनँ। कुरा के भने प्रसङ्ग उठ्दाखेरि मात्रै कुरा गरे हो। त्यस कारणले गर्दा यो कुनै, मैले अघि पनि भने, यो कुनै इथिक बोकेको कुनै यो गठबन्धन पनि होइन। त्यसले गर्दा यो टिक्नेवाला पनि छैन, किनभने जो जो टिक्दैन, यो सरकार टिक्दैन।
यो सरकार टिक्दैन, पुरा अवधि यसले काम गर्न सक्दैन।
यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु। त्यो कुरो के हो भन्दाखेरि यहाँ अहिले चाहिँ अध्यादेश ल्याइयो नि 20%को, हरेक पार्टी फुट्न सक्ने सम्भावना छ। सम्भावना छ कि छैन? छ नि। माओवादी फुट्न सक्छ, काङ्ग्रेस फुट्न सक्छ, किनभने काङ्ग्रेसलाई भनेको 13 जना सांसद भए पुग्ने रहेछ, माओवादीलाई 10 जना सांसद भए पुग्ने रहेछ अहिलेको चाहिँ यो अध्यादेशको आधारमा भन्ने हो भने। त्यसले गर्दाखेरि यो पार्टी फुटाउने, अब ती पार्टीहरू चिराचिरा भइसकेपछि अब के हुन्छ भनेदेखि हिजो जनताले चाहेको जुन चाहना थियो, यो स्थिर सरकार निर्माण गर्ने चाहना थियो, त्यो त पुरा हुने भएन। किनभने यो अब केही दिन पछाडि अब यो सबै अब आफआफ्नो दर्गा दिशा लाग्छन्, दुईवटा पार्टी त अब भइसके होइन, महन्त ठाकुरजीले पनि पार्टी बनाइसक्नुभयो, भनिसकेपछि अब त्यसमा पनि चोटिने खालको स्थिति छ।
त्यो चाहिँ केपी शर्मा ओलीले एमाले त फुटाउनु भयो, कङ्ग्रेस पनि फुटाएर यो सरकार ढाल्न लाग्नुहुन्छ।
केपी शर्मा ओलीले कहाँ सरकार ढाल्न लाग्नुहुन्छ? यो त अहिलेको सरकारले नै गर्यो नि, उसले त्यो आधार दिएको छ। त्यसले गर्दा केपी शर्मा ओलीले त त्यो गर्नु त भएको थिएन नि। कम्तीमा नि हिजोको विरोध गर्ने साथीहरूले नि अहिले चाहिँ नैतिक रूपले भन्न मिल्दैन क्या, किनभने हिजो जो केपी शर्मा ओलीले ल्याएको अध्यादेशको विरोध गर्नेहरूले कम्तीमा पनि केपी शर्मा ओलीले त त्यो 40%लाई दुईपट्टि नै 40% केन्द्रीय कमिटी र संसदमा 40% भनेकोलाई दुईपट्टि मध्ये एकपट्टि भए हुन्छ वा भन्ने राख्नु भएको छ।
वा राख्नु भएको थियो उहाँले, रलाई उहाँले हटाएर वा राख्नु भएको थियो।
भनेपछि अहिले के भयो त भन्दाखेरि अहिले चाहिँ 20% त्यो पनि वामाले आयो क्या, 20% चाहिँ वामा आयो। त्यस कारणले गर्दा अब यो त कुनै किसिमको चाहिँ स्थिरता त हुने कुरै छैन नि यहाँ त। यो गठबन्धन भने पनि केही भने पनि 2-4 दिन त यो राम्रो टिक्छ, 2-4 दिन, त्यस पछाडि यसमा चाहिँ अनेक खालका समस्याहरू आउन सक्छन्। त्यसकारण यो सरकार टिक्नेवाला पनि छैन, यसले काम गर्नेवाला पनि छैन। मैले दुई पटक चाहिँ संसदमा कुरो उठाइसकेँ, खोइ सरकार हाम्रो सरकार भनेर मैले दुई पटकसम्म उठाइसकेँ।
अब सरकार कहाँ छ यसबारेमा म निरजजीसँग पछि आउनेछु।
यसमा
अब निरजजी ठ्याक्कै भन्नुहोस्, अहिलेको अवस्थामा एमाले त फुटिसक्यो आधिकारिक रूपमा, तपाईँ जोड्ने कुरा गरिरहनु भएको छ, त्यो कति सम्भव छ भन्ने कुरा आज जस्टिफाई गर्न तपाईँले सक्नु भएन।
म हजुर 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 होइन, म जस्टिफाई गर्छु। म जस्टिफाई कसरी गर्छु भन्दाखेरि जुन मान्यतामा कमरेडहरूले कुरा राख्दै हुनुहुन्छ साथीहरूले, दुईवटा मान्यतामा भिन्नता छ। नम्बर एक, उहाँहरूले देवेन्द्रजीहरूले भन्नुहुन्छ अहिलेको सरकार परमादेश हो, यो चाहिँ संवैधानिक होइन भन्नुहुन्छ। यो परमादेशको सरकार होइन। रियालिटी हेरौँ न, संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत बनेको सरकार हो। अब यो त अदालतले यसको व्याख्या गर्यो, व्याख्या गर्ने अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई थियो, त्यो अधिकार अन्तर्गत उसले व्याख्या गर्यो, संविधान अन्तर्गत बन्यो सरकार, त्यसलाई परमादेश भनेर अस्वीकार गर्ने प्रवृत्ति पनि गलत हो, आफूले गलत हो।
अदालतको प्रदेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको हो नि, त्यो त सबैलाई थाहा छ त।
दोस्रो कुरा चाहिँ अध्यादेश ल्याएर दलहरू विभाजन गर्ने कुरा यो खतरनाक हो। हिजो केपी शर्मा ओली प्रधानमन्त्री छँदा पनि उहाँले अध्यादेश ल्याउनु भयो, नेकपामा ठुलो विवादको सुरुवात त्यहाँबाट भएको थियो। हेर्नुहोस् है, तपाईँले ख्याल गरिरहनु भयो होला। जब प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यो अध्यादेशको मैले पनि विरोध गरेको हुँ। अग्र मोर्चामा उभिएर दल विभाजन गर्ने, अस्थिरता पैदा गर्ने, प्रणालीलाई कमजोर बनाउने कुरा गलत हो भनेर त्यतिखेर पनि बोलेको हुँ। आज शेरबहादुर देउवाले ल्याउने अध्यादेश पनि गलत छ, यसले प्रणालीलाई कमजोर बनाउँछ, दलहरूलाई विभाजित गर्छ, संविधानलाई कमजोर बनाउँछ, दलहरूलाई कमजोर बनाउँछ, अस्थिरता निम्ताउँछ।
तर शेरबहादुर देउवाले ल्याउनु भएको अध्यादेशलाई माधव कुमार नेपालले स्वागत गर्नुभएको छ, प्रचण्डले स्वागत गर्नुभएको छ, लोकतन्त्र बचाउन अध्यादेश आयो भन्नुभएको छ नि त।
आज पनि यो गलत छ। ठिक छ, अब यो चाहिँ कसले स्वागत गर्नुभयो यो मेरो सरकारको विषय होइन, म विरोध गर्छु।
निरजजी,
मैले हिजो ल्याउने अध्यादेशको पनि विरोध गरेको हुँ, आज ल्याउने अध्यादेशको पनि विरोध गर्छु। यथार्थता यो हो। त्यसकारण यो रियालिटीमा आए त मिल्छ नि त कुरा। यो ग्राउन्ड रियालिटीमा हामी व्यक्ति नेताहरू, सम्मानित नेताहरू हो। यो पार्टी, यो आन्दोलन निर्माण गर्न माधव कुमार नेपालको पनि महत्त्वपूर्ण योगदान छ, इतिहास छ, उहाँले नेतृत्व गरेर आएको पार्टी हो। केपी शर्मा ओलीको पनि त्यो खालको योगदान छ, अरू नेताहरूको पनि योगदान छ। तर म कसैलाई देवत्वकरण गर्ने, कसैलाई दानवीकरण गर्ने प्रवृत्ति सबभन्दा खतरनाक प्रवृत्ति हो आजको, यसको अन्त्य हुनुपर्छ। र नेकपा एमालेका कार्यकर्ताहरू, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू क्रिटिकल हुनुपर्छ। केपी शर्मा ओलीका पनि कमजोरी देख्नुपर्छ, माधव कुमार नेपालले पनि काम गर्ने दौरानमा भएका कमजोरी हामीले देख्नुपर्छ। राम्रा कुराहरूलाई प्रशंसा गर्नुपर्छ, गलत कुराहरूको विरोध गर्न सक्नुपर्छ, तब मात्रै नेताहरूलाई पनि सच्याउन सकिन्छ। क्रिटिकल हुने भनेको त्यो हो। अब मन परेको नेताले जे जे गर्यो देवत्व गर्दै जय जय गर्दै जाने।
होइन, 57 जनाको कुरा गर्न चाहन्छु म। जाँदा जाँदै तपाईँहरू ठ्याक्कै आज कित्ता काटमा रूपान्तरित भइसक्नु भएको छ।
हजुर एकदम हजुर।
तपाईँहरू बिचमा मध्यमार्गी भूमिका निर्वाह गरिरहनु भएको छ आजको दिनमा। यदि पार्टीभित्र एकता भएन, केपी शर्मा ओली युटर्न हुनु भएन, उहाँले चाहिँ 10 बुँदे कार्यान्वयन गर्नु भएन, सहमति भएन भने तपाईँहरू माधव कुमार नेपालतिर जानुहुन्छ कि केपी शर्मा ओलीसँगै बसेर काम गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन। निरजजी,
यसमा हाम्रो एकदम स्पष्ट र सफा दृष्टिकोण छ। हामी यो समूहले राष्ट्रिय भेला, त्यसपछिका केन्द्रीय समिति बैठकहरू, यो समूहको स्थायी समिति बैठकले निरन्तर निर्णय गर्दै आएको कुराहरू र हामीले माग दाबी गरेका कुराहरू छन्। जेठ 2 मा सङ्गठन फर्किनु पर्यो, 10 बुँदेको अक्षरश कार्यान्वयन हुनु पर्यो, त्यस यता गरिएका अर्को पक्ष दुवै पक्षका सबै निर्णयहरू खारिज हुनु पर्यो। यो कुरा अक्षरश लागू भयो भने एकता प्रक्रियामा हामी सामेल भएर जान्छौँ।
केपी शर्मा ओलीले पूर्ण रूपमा लागू गर्नुभयो भने तपाईँहरू केपी शर्मा ओलीसँगै मिलेर जानुहुन्छ।
यदि लागू भएन भने एकदम जान्छौँ।
ठ्याक्कै ठ्याक्कै 10 बुँदे कार्यान्वयन भयो, केपी शर्मा ओली युटर्न हुनुभयो, ब्याक हुनुभयो, तपाईँहरूको माग पुरा गर्नुभयो भने केपी शर्मा ओलीसँगै मिलेर जाने, तपाईँहरू एमालेमै रहने।
एकदम हाम्रो माग हामीले उठाउँदै आएको मुद्दा त्यही हो। एकदम हामी एकता प्रक्रियालाई अगाडि बढाउँछौँ। यदि त्यसो गरिएन, यसलाई लागू गर्ने कुरामा छलछाम गरियो, छक्का पन्जा गरियो भने विद्रोहका लागि हाम्रो अधिकार सुरक्षित छ, विद्रोह गर्छौँ।
त्यो विद्रोह भनेको माधव कुमार नेपालतिर कि?
अब के गर्छौँ त्यतिखेर गर्छौँ।
ठ्याक्कै देवेन्द्रजी, उहाँहरूको कुरा तपाईँले सुन्नुभयो, 57 जनाको त्यो माग सम्बोधन गर्न ओली तयार हुनुभएको हो, तपाईँले त भेटिरहनु भएको छ नि, तपाईँको त प्रिय नेता हो नि,
होइन, हामी सबैको प्रिय नेता हो, मेरो मात्रै होइन, सबैको प्रिय नेता हो।
सबैको प्रिय नेता
त्यसले गर्दाखेरि तयार हुनुहुन्छ, तयार छु भन्नुभएको छ, पहिले पनि भोकलले भन्नुभएको छ, निर्णय पनि भएको छ नि, अघि नै कुरा आइसक्यो त
होइन। निर्णय त भएको छैन, उहाँहरूको माग त सम्बोधन भएको छैन, अब तयार हुने किन भन्ने मेरो प्रश्न।
होइन। यसो अब
नै यहाँ लागू भएको छैन हाम्रो पार्टीमा र हाम्रो मुलुकमा, अरू कतै लागू भएको भए त त्यो जानकारी भएन।
होइन, यसो यो पार्टीमा लागू चाहिँ कसरी हुन्छ भन्ने मैले त्यसको प्रोसिड्युर भन्छ नि त्यसलाई, त्यो के हो, कसरी हो त्यो, हजुर
अब लागू भएपछि यसलाई स्वीकार गरिन्छ नि। त्यसको प्रोसिड्योर कार्यदलले बनाएको छ, कार्यदलले बनाएको छ त्यसको प्रोसिड्योर।
कार्यदलले बनाएको छ, कार्यदलको प्रस्ताव मान्नु पर्यो तपाईँहरू,
त्यही त अहिले प्रोसिड्युर अनुसार त्यो जान्छ, त्यो एकदम
कार्यदलले जे प्रोसिड्योर बनाएको छ त्यो अनुसार लागू गर्नु पर्यो।
त्यही अनुसार जान्छ, कार्यदलले बनाएको प्रस्ताव अनुसार जान्छ,
एकदम एकदम राम्ररी जान्छ,
गए विषय
केपी शर्मा ओली जानुहुन्छ।
जानुहुन्छ।
सक्यो।
ल निरजजी, उसमा सिद्धियो, 57 जना केपी शर्मा ओलीसँग,
त्यसरी त्यो केपी शर्मा ओलीसम्म होइन, नेकपा एमाले
एमालेसँग। निराजी, तपाईँहरू एक्लिनु भयो। अब हेर्नुहोस्, दोस्रो पुस्ता तेस्रो पुस्ता तपाईँहरूसँग छैन, माधव कुमार नेपालसँग को छ अब देशभरि?
होइन, राजनीतिकमा जोड,
प्रचण्ड र शेरबहादुर देउवा मात्रै
राजनीतिकमा को साथमा हुन्छ को छोडिन्छ भनेर गरिँदैन। एक मलाई के लाग्दैन भने एकदम म कार्यदलको साथीलाई, मेरो त साथी पनि भएको कारणले
होइन। यो गर्ने भनेको माधव नेपाललाई अलग्गै राखेर होइन नि, माधव
होइन, माधव कुमार नेपाल त आउनुहुन्न।
नेपाल सहित हुनुपर्छ। माधव नेपाललाई अलग गरेर उहाँलाई पछाडि हटाएर एकता गर्ने भने होइन नि हामीले।
निरजजी, फेरि पनि तपाईँ चाहिँ डम्फु नबजाउनुहोस् क्या, डम्फु, एकताको डम्फु नबजाउनुहोस्। अब
यो पनि भरम नहोस्, यो एकता, यो 10 बुँदे कार्यान्वयन गर्ने कुरामा माधव नेपालको पनि भूमिका हुन्छ, उहाँ पनि आउनुपर्छ।
निरजजीले भनिसक्नुभयो असम्भव केपी शर्मा ओलीसँग सम्झौता।
यो चाहिँ कुरा हामीले गरिरहेका छैनौँ।
हामी हेरिरहेछौँ, सुनि पनि के रहेछौँ भने कार्यदलको उपमहासचिव घनश्याम कमरेड, हामी अरियाल होटेलमा बसिरहेका थियौँ, केपी कमरेडसँग बालकोट गएर वार्ता गरेर आउँछु भन्नुभयो 14 जनालाई। अहिले पनि उहाँहरूले के गर्नुभएको छ भने त्यतिखेर अदालत जाने 23 जना मध्ये 7 जना समानुपातिक र शीर्ष नेता गरेर 11 जनालाई कारवाही गर्नुभयो। त्यति बेलाको टिमलाई पनि विभाजन गर्नुभयो। अहिले पनि 8 जना पछि आउनुभएको साथी र हामी 14 जनालाई जसरी कारवाही गर्नुभएको छ नि, साँच्चै केपी शर्मा ओलीलाई पार्टी एकता गराउने दिन थियो। म ढुक्कका साथ भन्छु, हामी पार्टी दर्ता गर्छौँ, वैधता पाउँछौँ। स्वाभाविक रूपले कम्युनिस्ट पार्टी, हामी वृहत कम्युनिस्ट पार्टीको एकताका कुरा गरेका छौँ। केपी शर्मा ओली बिना सिङ्गो एमालेलाई स्वागत गर्छौँ।
अब तपाईँहरूको सांसद पद चट हुँदैछ, खारेज हुँदैछ, सभामुखले सूचना टाँस्दै हुनुहुन्छ।
होइन, त्यो त हेर्नु यस्तो छ, पुस 5 गते सकिएको पदका निम्ति यो देशका निम्ति उहाँहरूले चोक चोकमा डढाइसक्नुभयो हामीलाई, होइन? पाएछौँ भने केसम्म गर्नुभयो, सकभर मन्त्री बन्ने अफर दिनुभयो, अरू लोभ दिनुभयो, त्यति नसकेपछि चोकमा डढाउनु भएको छ। त्यसैले जिउँदो शहीद भएकाहरूलाई, देशका निम्ति जिउँदो शहीद भएकाहरू र हामीले नै अदालतमा गएर बचाइदिएर ल्याएको जागिर भन्छु म, सांसद होइन। सांसद यदि हुनुहुन्थ्यो भने केपी शर्मा ओलीलाई तपाईँले गलत गर्नुभयो, अब बिदामा बस्नुहोस्, कम्युनिस्ट पार्टीको एमालेको अर्को प्रधानमन्त्री जान सक्थ्यो भन्नुभयो, तर उहाँले त बा ब्रान्ड र बाको आहालमा यसरी डुबाइदिनु भयो नि। कम्युनिस्ट आन्दोलनै सकेर आज सडकमा ल्याउन हाम्रो रहर होइन, स्वाभाविक रूपले मेरो पनि रहर होइन, होइन।
देवेन्द्रजी, ठ्याक्कै मिराजीको कुरामा तपाईँको कति सही कति गलत होइन, तपाईँको समीक्षा होला
र अर्को कुरा यहाँलाई भन्छु, आज केपी शर्मा ओली एमालेको अध्यक्ष रहिरहँदा देशको प्रधानमन्त्री होइनन्, माननीय हुन्। जसरी भक्तपुरको कार्यक्रममा सभामुखले 14 जनालाई कारवाही गरेनौ भनेर देखाइदिन्छु भने के मानहानिको मुद्दा लाग्दैन? अदालतले मेरो देशको सर्वोच्चताले त्यो पनि सुनेको छ होला। केपी शर्मा ओलीले हिजो पनि मैले भने नि, जसरी फागुन 23 को निर्णयलाई स्वागत गर्नेहरूले असार 28लाई पनि सहज स्वीकार्नुपर्छ। र म भनौँ यो बिचमा हामी मध्येकै कुनै सांसदले राजीनामा दिनुभयो नि, त्यो कति दिन रह्यो?
होइन, तपाईँहरूको सांसद पद जाँदैछ, अग्निप्रसाद सापकोटाले अब प्रष्ट रूपमा सूचना टाँस्दै हुनुहुन्छ।
एकछिन सुन्नु, मैले त्यो चिजलाई लोभ छैन, हेर्नुहोस्, त्यो चिजको समस्यै छैन, त्यो चिजको लोभै छ
ठ्याक्कै देवेन्द्रजी, अब के गर्नुहुन्छ तपाईँहरू? कारबाहीको लागि त तपाईँहरूले आग्रह गर्नुहोस् सभामुखलाई, सभामुखले काम गर्नु भएन, कारबाही गर्नु भएन, सूचना टाँस्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ?
हजुर होइन, हामीले जस्तो त्यस्तो बल प्रयोग गरेर अब सभामुखले चाहिँ अब गर्नुपर्छ भन्ने खालको कुरा भन्दा पनि त्यो
होइन। दलको प्रमुख विशाल भट्टराई र शान्ता चौधरी त डेली बसिरहनु भएको छ सूचनालाई। केही दिन विश्वासको मत दिने दिनमा हामी मध्येकै एकजना सांसदले राजीनामा दिनुभयो र सूचना लाउन बल गर्नु भएन केपी शर्मा ओलीले, किनभने माधव नेपालसँग भएको एउटा शक्तिलाई कमजोर बनाउनु थियो, त्यो बल गर्नु भएन। आज 14 जनालाई बल गरिरहनु भएको छ।
अच्छा यो
साँच्चै पार्टी एकता चाहेको हो केपी शर्मा
देवेन्द्रजी ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, हामीसँग समय कम छ। ठ्याक्कै
अच्छा
ओलीले, पार्टी एकता चाहेको हो।
निराजी एकछिन, अब देवेन्द्रजीको कुरा सुन्नु, कार्यक्रम हामी अन्त्य गरौँ।
यसबारेमा म भन्छु होइन, यो हाम्रो पार्टीको विधान, नेपालको संविधान र नेपालको राजनीतिक दल सम्बन्धी कानुन जुन छ नि, त्यसअनुसार चाहिँ कारवाहीको लागि गएको चिजलाई सभामुखले भित्तामा टाँस्नुपर्छ है, टाँस्नुपर्छ होइन, टाँस्नुपर्छ, टाँस्नु भए होइन,
सभामुखले टाँस्नु भएन भने के गर्नुहुन्छ? टाँस्नु भएन भने सभामुखले
त्यसो भए पहिलो कारबाही केपी शर्मा ओलीलाई हुनुपर्छ।
यसरी टाँस्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि होइन
एमालेको सदस्यै नभएको रामबहादुर बादललाई राष्ट्रिय सभाको उम्मेद्वार बनाएर हेटौँडामा निर्वाचन पठाएको सट्टा पहिलो कारबाही केपी शर्मा ओलीलाई हुनुपर्छ। केपी
पहिलो कारबाही केपी
होइन
शर्मा ओलीलाई आज पनि एमाले हुँ भन्ने हैसियत छैन,
शर्मालाई हुनुपर्छ, मिराजीले भन्नुभयो।
यसो यसो होइन यो यो यसो सडक
किनभने लेखराज भट्टलाई कतिसम्मको लालगद्दार मात्रै होइन, सुदूरपश्चिमको इन्चार्जको कर्ण थापालाई भनेर कुकुरको घाँटीमा त्यो नेम प्लेट झुन्ड्याउन लागेको होइन, कहाँनिरको नैतिकता छ?
उहाँहरूले भनेको चाहिँ सडकका कुरा हुन्, उहाँहरूले भने सडकका कुरा हुन् होइन, होइन होइन सडकमा अनेक यो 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 मञ्चमा नि जस्तो होइन सडकका चाहिँ कुराहरू हुन्।
एकदम लाग्छ, किनभने जेन्टलमेन त केपी शर्मा ओलीसँगै हुनुहुन्छ, जेन्टलमेनहरू सबै उहाँसँग हुनुहुन्छ। हामी सडककै मान्छे, किनभने 14 जनालाई कारवाही गरेर उहाँले सडकमै ल्याउनु भएको छ।
यो आधिकारिक रूपले
कम्युनिस्ट पार्टीलाई नै केपी शर्मा ओलीले सडकमा
मिराजी एकछिन,
यहाँ सुन्नुहोस्, आधिकारिक रूपले पार्टीले लेखेर दिएको अवस्था छ, त्यो चाहिँ सभामुखले त्यो टाँस्नुपर्छ, उहाँको त्यो दायित्व हो होइन।
पुगाइसक्नु भएको छ।
त्यो गर्नुहुन्न भने उहाँ चाहिँ त्यो उहाँ चाहिँ नि जस्तो त्यसमा चाहिँ उहाँ आफ्नो चाहिँ के अरे इथिकलाई र गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, आफ्नो इथिकमा बस्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त सभामुखको कुरा भयो नि।
कुन पार्टीले, नेकपा कि एमाले? रामबहादुर बादल र लेखराज भट्ट हुँदासम्म एमाले कि नेकपा कुन पार्टीले लेखेर दिएको? सभामुखलाई कुन चाहिँ पार्टीले लेखेर दिएको?
मैले के भन्न सक्छु र होइन।
अदालतले आयोजक कमिटी गठन भनेपछि फागुन 23 पछिका सबै निर्णय विघटन भनेपछि मेरो व्यक्तिगत केही छैन रामबहादुर बादल र लेखराज भट्टसँग,
होइन समय सकिएको छ।
हजुर
तर कुन चाहिँ पार्टीको अध्यक्षले लेखेर दिएको?
Thank you so much तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. नमस्कार, नमस्कार।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।